बालेनजीले यसलाई भत्काउन आउनु भएको छ, उहाँको स्याचुरेटेड पोइन्ट गयो भन्छु म क्या। कुनै पनि पानी उम्ली
हामीलाई केही समय दिनुभयो भने हामीले यसलाई वेल सेटल गर्थ्यौँ, किनकि यो कुनै एउटा कोठा सारेको जस्तो होइन, यहाँ बच्चा बच्ची लिएर जानुपर्ने हुन्छ, ठाउँ व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अनि तपाईँहरूले चाहिँ यहाँ बाहिर सटरमा व्यापार गर्नुभयो अरे भन्ने पनि कुरा गयो नि त,
ए छैन सर, छैन सर, स्कुल हो, कुनै पसल होइन गाभ्नको लागि, यहाँ पनि कानुनी प्रक्रियाहरू हुन्छ होइन।
मतलब विद्यार्थीहरूलाई चाहिँ।
उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ अलिकति हामी त्यसको लागि समन्वय गर्छौँ भनेर हामीलाई भन्नुभएको छ मौखिक रूपमा, सायद गरिदिनु।
कुमारी घलेले दिएको जग्गामा बनेको गुम्बा, थाहा छैन मलाई त्यो, अब नभत्काउने भन्ने उनीहरूलाई आदेश आएको छ।
अब गुम्बालाई भत्काइँदैन, अब सेवा सदन मात्रै भत्काउने कुरा छ।
महानगरले चाहिँ यति बेला यो भद्रकुमारी घले सेवा समाज सदनको यो सामानहरूलाई लगेर कतै व्यवस्था गर्दैछ, देख्न सक्नुहुन्छ। यहाँ महानगरका प्रहरी लगायत यहाँका स्थानीयहरूको एकदमै भिडभाड छ। एकदमै यहाँनिर वातावरण सहज छैन, स्थिति तनावग्रस्त छ र डोजरले चाहिँ भद्रकुमारी घले सेवा सदनको जो भद्रकुमारी आमाको आफ्नो स्कुल चाहिँ भत्काउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र महानगरको डोजरले यो भत्काइरहेको यो दृश्य,
यो सामाजिक संस्था हो नि, सामाजिक संस्था कसरी भत्काउन आँट्यो? कसै एउटा के अरे निस्वार्थ भावले चाहिँ होइन भन्दा पनि स्वार्थी भावनाले गरेको भने मलाई किन लाग्छ।
तपाईँहरू भेट्न जानुभएको थियो, के भयो कुरा?
भेट्न दिएन, 4.5 घन्टा चाहिँ के अरे बुढी आमा कुर्दाखेरि पछाडिबाट भागेर जानुभयो, पछाडिबाट भेटै नदिने भएर। त्यही त मैले भन्दैछु कि एउटा स्थानीय सरकारको नेतृत्व गरेको प्रमुखले नभेट्नुको कारण के?
कुरै गर्न पाउनु भएन।
कि उसमा चाहिँ सामाजिक संस्थाप्रति चाहिँ उहाँको वितृष्णा छ, उहाँ नराम्रो सोच्नु भएको छ, या चाहिँ उहाँले चाहिँ के भन्छ किनभने यो संस्था व्यक्तिगत तौरले उहाँलाई रिसिबिरहेको हो। त्यसैले म भन्छु रिसिपी केमा राख्नुहुन्छ केमा राख्नु हुँदैन भने उहाँलाई त बुझ्या होला।
तपाईँहरूले महानगरलाई नै हस्तान्तरण गर्ने सोचमा पनि जानुभएको छैन।
तर मैले सोचेको व्यक्तिगतको सार्वजनिक जग्गा व्यक्तिगतले हडेपेको छ भने त्यसलाई कब्जा गर्नु लिनु भनेको राम्रो हो। यो त सामाजिक परोपकारको संस्था हो, संस्थालाई बालेनजीले यसलाई भत्काउन आउनु भएको छ, उहाँको स्याचुरेटेड पोइन्ट गयो भन्छु म क्या। कुनै पनि पानी उम्लिने एउटा चाहिँ सर्टेन समय हुन्छ, त्यसपछि पोखिनेको सङ्केत हो यो, नहोस् यो। तर हामीले पनि उहाँलाई चाहिँ राम्रो गरेकोलाई राम्रै मान्छौँ, धन्यवाद दिन्छौँ। तर यो सामाजिक संस्थाहरू मेरो व्यक्तिगत स्वार्थको लागि होइन, म अध्यक्ष भए पनि अब हेर्दै जानुहोस् न तपाईँले, अब हेर्दै जानुहोस्, यहाँ हेर्नुहोस्।
कतिवटा भवन भत्किने भयो तपाईँहरूको अहिले यहाँ?
अब उहाँहरूको भनाइअनुसार मैले बुझेअनुसारको अहिले आएर मैले बुझ्दाखेरि सेवा सदनको मात्रै खाली गर्न थाल्यो, गुम्बालाई हिजो नछु भनेर परराष्ट्र मन्त्रालयमा गएर नछुने गरेर गुम्बाको चाहिँ उहाँ बसिरहेको छ, जबकि त्यो भद्रकुमारी घलेले दिएको जग्गामा बनेको गुम्बा।
अब गुम्बालाई भत्काइँदैन, अब सेवा सदन मात्रै भत्काउने कुरा छ।
थाहा छैन मलाई त्यो, अब नभत्काउने भन्ने उनीहरूलाई आदेश आएको छ अरे। अब यही प्रहरीको सोच उहाँ बुझ्नुहोस् न, उहाँको प्रहरीको सोच उहाँकोले मलाई जे भने जति आदेश दियो बालेनले
स्कुलको के हुने भयो? स्कुलको चाहिँ
स्कुलको चाहिँ व्यवस्थापन गर्छु भनेको छ, व्यवस्थापन कसरी गर्नुहुन्छ कहाँ गर्नुहुन्छ गरिसकेपछि अब सायद खाली गर्नु होला
के भन्नुहुन्छ तब तपाईँहरू?
भन्ने त्यो कुरा केही पनि होइन। अब अहिले अब स्टे अर्डरको लागि हामी कुरेर बसिरहेको छौँ, त्यहाँ ऊ हुँदैछ, बहस हुँदैछ, आयो भने अनि कागजले देखाउला नि, अनि कानुनी प्रक्रिया देखाउला नि, अनि त्यहाँदेखि आएर अनि जे जे गर्नु पर्ला गर्नुला नि, भएन।
आजै आउँछ तपाईँहरूको?
त्यो पनि।
यो भद्रकुमारी घले आमाको जुन यो स्कुलको यो ब्यानर, सुश्री भद्रकुमारी घलेद्वारा लिखित 151 पुस्तकहरूको ऐतिहासिक विमोचन कार्यक्रम भनेर उहाँले जुन यो सबै आफूले जति पनि गरेको जुन यो विमोचन, जुन यो किताबहरूको पूर्ण रूपमा चाहिँ यो हामीले देख्न सक्छौँ।
ल 3 2 1 गो। तपाईँ यो विद्यालयको टिचर पनि हुनुहुन्छ, लामो समयदेखि विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। अब लगभग यो सबै संरचना महानगरको कब्जामा परिसकेको छ, अब के गर्नुहुन्छ?
यस्तो छ, यो कुनै प्राइभेट बोर्डिङ स्कुल होइन, यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत रहेको स्कुल हो होइन। र तपाईँहरू सबैलाई सर्वविदित कुरा छ यहाँ हामी कस्ता बच्चाहरू पढाउँछौँ भनेर। यहाँ अनाथ होइन, दुर्गम, दलित, अनि तपाईँका पिछडिएका, प्लस कसैका बाबा मम्मी बितेका, कसैका बाबा जेलमा भएका बच्चाहरूलाई हामीले, त्यस्ता बच्चाहरूलाई पनि हामीले यहाँ आश्रय दिएर राखिरहेका थियौँ। कुनै यो नाफामूलक संस्था थिएन। हुन त एउटा कुरा हो, यो चाहिँ हामीले पनि पछि बुझ्न पायौँ। हामी चाहिँ गुठी अन्तर्गतको स्कुल हो भनिसकेपछि हामी ढुक्क थियौँ, तर यो जग्गा पनि सार्वजनिक सम्पत्तिमै पर्दो रहेछ र त्यो हुने कारणले गर्दा हामीले पनि छोड्नु त छोड्नै पर्छ, तर सेसन स्टार्ट गरिसकेपछि हामीलाई इन्ड गर्न दिएको भए मात्रै हुन्थ्यो।
त्यति मात्रै हाम्रो आग्रह थियो।
अब विद्यार्थीहरू कहाँ लानुहुन्छ?
हेरौँ, मैले अघि नै कुरा गर्न खोजिरहेको थिएँ होइन, हिजो पनि म महानगरको अफिस गएको थिएँ, अस्ति पनि गएको थिएँ, तर समन्वय हुन पाइरहेको छैन। ज्ञापन पत्र बुझाएको छु। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, भत्काउनुहोस्, किनभने सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नै पर्छ, त्यसमा हाम्रो पनि समर्थन छ। तर त्यो हुँदै गर्दाखेरि हामीलाई केही समय दिनुभयो भने हामीले यसलाई वेल सेटल गर्थ्यौँ, किनकि यो कुनै एउटा कोठा सारेको जस्तो होइन, यहाँ बच्चा बच्ची लिएर जानुपर्ने हुन्छ, ठाउँ व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अनि तपाईँहरूले चाहिँ यहाँ बाहिर सटरमा व्यापार गर्नुभयो अरे भन्ने पनि कुरा गयो नि त,
ए छैन सर, छैन सर, हामीले छैन, हामीले होइन, किनकि नितान्त स्कुल भनेको योभन्दा भित्र मात्रै हो, बाहिरको हामीलाई केही थाहा छैन, थाहा छैन सर।
थाहा छैन। भनेको यो विद्यालय पनि जस्तो भद्रकुमारी घले आमाले नै सञ्चालन गरिरहनु भएको थियो कि या के थियो यहाँ अर्को टिम?
नै उहाँले चाहिँ के थियो, म आएको पनि 4 वर्ष मात्रै भयो, तर उहाँले 2062 सालमा चाहिँ यहाँ पहिला सुकुम्बासी बस्ती थियो कि, र यहाँ सरकारी स्कुल पनि टाढा भएको कारणले गर्दा उहाँले चाहिँ के गर्नुहुन्छ, एउटा भद्रकुमारी कन्या स्कुल खोल्नु भएको थियो र पछि गएर उहाँले चाहिँ मोडिफाई गरेर भद्रकुमारी शिक्षा सदन खोल्नुभयो र त्यसलाई सञ्चालन गर्ने क्रममा चाहिँ बिचमा अनेकौँ बाधा व्यवधान आइसकेपछि अरूले नसकेपछि हामीहरू आएका थियौँ र हामीले चलाइदिइरहेका थियौँ।
स्कुलमा कति थिए विद्यार्थी?
कतिजना विद्यार्थीहरू छन्?
अहिले 160 जना छन्।
160। अब यो 160 जना विद्यार्थी कोही भर्खर नर्सरीका थिए होला, कोही कति कक्षाका थिए होला, यो सबै कुनै महानगरले कुनै विद्यालयमा हामी गाभ दिन्छौँ पनि भनेको छैनन्,
हजुर, यस्तो छ, यो स्कुल हो, कुनै पसल होइन गाभ्नको लागि, यहाँ पनि कानुनी प्रक्रियाहरू हुन्छ होइन।
मतलब विद्यार्थीहरूलाई चाहिँ।
उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ अलिकति हामी त्यसको लागि समन्वय गर्छौँ भनेर हामीलाई भन्नुभएको छ मौखिक रूपमा, सायद गरिदिनुहुन्छ होला, होप सो।
तर जे भए पनि यति ठुलो संरचनाहरू चाहिँ नभत्काएर यो चल्न दिएको भए हुन्थ्यो भन्ने आवाज पनि उठ्यो बाहिर, के भन्नुहुन्छ?
होइन, सानो कुरा, तपाईँ यहीँदेखि 2 मिनट उता जानुहोस्, लाखौँ खर्च गरेर सरकारले भाडा तिरेर बसिरहेको छ सूचना आयोग, यहाँ बिल्डिङ छ, यही बिल्डिङमा आएर सूचना आयोग चलाए भइहाल्यो नि होइन र। यहाँ अनामनगरमा कैयौँ प्राइभेट घरहरूमा चाहिँ सरकारी कार्यालय चलाइरहेको छ, यहाँ ल्याएर चलाउनुहोस्, किन भत्काउनुहुन्छ? भएको संरचनाको प्रयोगमा ल्याउनुहोस्।
त्यो त महानगरले जुन अहिले डोजो चलाउँछ नि, अब आएर पनि यो पुरै घर त भत्काउने होइन, यहाँ पालो पारिदिन्छ अनि छोडिदिन्छ उसले यत्तिकै।
अब त्यो चाहिँ त्यहीँ होला सायद।
अनि यसलाई संरक्षण गरेर महानगरले उपयोग गर्न सरकारले आफ्नो स्वामित्वमा लिनु पनि सक्थ्यो नि त यसलाई, होइन र?
अभियसली सक्नुपर्ने हो, त्यो गर्नुपर्ने हो, किनभने विनाश नै सोल्युसन त होइन नि होइन।
यहाँ त फुटबल ग्राउन्डको परिकल्पना गर्नु भएको रहेछ नि त महानगरपालिकाले,
र यस्तो छ, फुटबल ग्राउन्डको मैले पनि अघि नै सुन्नमा आयो, नमुना प्ले ग्राउन्डको यहाँ चाहिँ छ अरे भनेर, तर यो हान्दै गर्दा भोलि बन्द नबन्न पनि त सक्छ नि होइन र। तपाईँ अलिक तल जानुभयो भने त भत्केका, मलाई त सिरियाको दृश्य जस्तो लाग्छ कहिलेकाहीँ घरहरू हेर्दा, आधा घर आँ गरेको छ, झ्याल छैन, ढोका छैन कसैको होइन। यहाँ त भर्खरै युद्धग्रस्त ठाउँ जस्तो देखिन्छ सर।
के भन्नुहुन्छ महानगर टिमलाई?
महानगर team they are doing well होइन, गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्छ, तर व्यवस्थित तरिकाले गरौँ, त्यति मात्रै हो।
हस्, धन्यवाद।
धन्यवाद।